भारतबाट फर्केका 3 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो समय भारतमा संक्रमणको दर बढिरहेको सन्दर्भमा भारतबाट नेपाल फर्किने सीमानाकाहरूमा कोरोना संक्रमणको परीक्षण गर्ने क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशका 3 जनामा कोरोना पुष्टि भएको हो। साह्रै कठिन समय र अवस्थाहरू पार गर्दै कोरोना काल सकिएको सन्दर्भ थियो र कोरोना काल सकिएको थियो, तर अहिले फेरि भारतमा कोरोना संक्रमण फैलिँदै गर्दा नेपालमा पनि यसतर्फ उच्च सतर्कता अपनाउनका लागि विभिन्न निकायले भनिरहेकै समयमा फेरि 3 जनामा कोरोना पुष्टि भएको हो। भारतबाट फर्किएका सुदूरपश्चिम प्रदेशका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र कोभिड पुष्टि हुनेमा 2 पुरुष र 1 महिला रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कञ्चनपुरको पुनर्वासका 20 वर्षका युवक, अछामको ढकारीका 32 वर्षका युवक र कैलालीको धनगढीकी 24 वर्षकी एकजना महिलामा कोभिड पुष्टि भएको हो। भारतको विभिन्न सहरबाट गौरीफन्टा नाका भएर स्वदेश फर्किरहेका शङ्कास्पद 36 जनाको परीक्षण गर्दा 3 जनामा कोभिड पुष्टि भएको हो। कोभिड पुष्टि भएका सबैलाई होम आइसोलेसनमा बस्न भनिएको छ। कोभिड पुष्टि भएका सबैको PCR परीक्षणका लागि केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा पठाइएको छ। भारत तथा अन्य छिमेकी राष्ट्रहरूमा कोभिड-19 को संक्रमण देखा परिरहेकाले नेपालमा पनि यसको संक्रमण र महामारी निम्तन सक्ने भएकाले सुदूरपश्चिमका सबै सीमाहरूमा सतर्कता अपनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तन सक्ने सम्भाव्यताहरूलाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा राख्नका लागि निर्देशन समेत दिइसकेको अवस्था छ। सतर्कता अपनाउन तथा तयारी अवस्थामा रहन निर्देशन दिए पनि सुदूरपश्चिममा कोभिड संक्रमण भए नभएको पत्ता लगाउने किटको भने अभाव रहेको जनाइएको छ। यस अघिको समयमा पनि कोरोना पुष्टि हुने क्रम तीव्र रूपमा अगाडि बढेको थियो र सबैभन्दा पहिले कोरोना पुष्टि एकजनामा भएको थियो नेपालमा। तत्कालीन समयमा कोरोना पुष्टि भएको बारेमा जानकारी लिनका लागि नेपालमा परीक्षण गर्ने कुनै उपाय नभएपछि चाइना, थाइल्यान्ड लगायतका देशहरूमा स्वाब लिएर पठाइएको थियो। कोरोनाको संक्रमण नयाँ गतिमा अगाडि बढिरहेको पछिल्लो समयमा फेरि पनि नेपालमा कोरोना संक्रमण पुष्टि भए सँगसँगै यसले आम मानिसमा चिन्ताको सुरुवात गराएको छ। अब यो संक्रमणबाट थप नागरिकहरूमा कोरोना सर्न नदिनका लागि विभिन्न उच्च सतर्कता अपनाउनका लागि सम्बन्धित निकायहरूले अनुरोध गरिरहेका छन्। विशेष गरी नेपालमा तत्कालीन समयमा कोरोना पुष्टि सँगसँगै लकडाउन लगायतका क्वारेन्टाइन, होम आइसोलेसन जस्ता कुराहरूमा मानिसहरूलाई बस्नका लागि अनुरोध गरिए पनि कतिपय सन्दर्भमा आम नागरिकहरूले बेवास्ता गर्दाखेरि यसले साह्रै ठूलो समस्या सिर्जना गरेको थियो। पहिलो चरणमा कोरोना त्यति धेरै सक्रिय रूपमा सङ्क्रमणको दरमा नबढे पनि, त्यसले धेरैलाई क्षति नगरे पनि दोस्रो र तेस्रो चरणमा जब कोरोनाको भेरिएन्टहरू नयाँ सिर्जना भए त्यसले नेपालमा पनि ठूलो क्षति भएको थियो। विशेषतः नेपालको सन्दर्भमा बुढाबुढी, महिला र बालबालिकाहरूमा कोरोनाको सङ्क्रमण अत्यन्तै तीव्र गतिमा फैलिएको र त्यसले त्यो उमेर समूहका मानिसहरूमा बढी प्रभाव पारेको त्यति बेलाको समय थियो र अहिले फेरि नयाँ भेरिएन्टका रूपमा भारतमा कोरोना देखिएको अवस्थामा हामी उच्च सतर्कता अपनाउँदै यसतर्फ पनि ध्यान दिनुपर्छ। तर कोरोना कतिपयले भनिरहेका छन् पहिला जस्तो कोरोना अब हुँदैन, किनभने कोरोनाको एन्टी कोरोना खोप पनि लगाइसकेको, औषधि पनि प्रयोग गरिसकेको सन्दर्भका कारणले गर्दाखेरि पहिला जस्तो कोरोनाले अब धेरैको त्यसरी ज्यान लिने अवस्था नरहन सक्छ भनेर आकलन गरिएको छ। त्यस्तै गरी डाक्टरहरू र स्वास्थ्य कर्मीहरूले पनि सजग रहनका लागि अनुरोध गरे पनि पहिला जस्तो अत्यन्तै सङ्क्रमण तीव्र रूपमा फैलिने र यसले पहिले जस्तै रूपमा आक्रामक रूपमा महामारीको रूपमा यो अगाडि बढ्ने नभइकन यसलाई फेरि न्यूनीकरण गर्न सकिने र यसको सामान्यतया उपचारका विधि पद्धति र अभ्यासहरू पनि सुरु भइसकेकाले धेरै समस्या नहुने बताएका छन्। तथापि उच्च सतर्कता अपनाउँदै आफ्नो सुरक्षा स्वास्थ्यको बारेमा चासो राख्न, चिन्ता राख्न सबैलाई अनुरोध गरिसकिएको छ र यो महामारीका रूपमा नफैलियोस् भन्नका लागि सबैतिर उच्च सतर्कता अपनाउनका लागि आह्वान गरिएको छ।